के नेपालमा शक्तिशाली हुनुको अर्थ कानुनभन्दा माथि हुनु हो? 4 अर्ब रुपियाँ बराबरको सेयर घोटाला प्रकरणमा नेपाल धितोपत्र बोर्डले आफ्नो काम त गर्यो, तर अब प्रश्न उठेको छ, नेपाल प्रहरी र अन्य निकायले यी हाई प्रोफाइल व्यक्तिहरूलाई समात्ने आँट गर्ला त? धितोपत्र बोर्डको पछिल्लो सञ्चालक समिति बैठकले एउटा सनसनीपूर्ण प्रतिवेदन पारित गरेको छ। प्रतिवेदन अनुसार व्यवसायी दीपक भट्टको नाममा 3 अर्ब 80 करोड रुपियाँ बराबरको शङ्कास्पद सेयर कारोबार भएको छ। तर अचम्मको कुरा के छ भने यो रकम भट्टको खल्तीको होइन, विभिन्न सार्वजनिक कम्पनीहरूको पैसा हो। हिमालयन रिइन्सुरेन्स, हिमालयन क्यापिटल र नेपाल माइक्रो इन्सुरेन्स जस्ता पब्लिक कम्पनीको रकम दुरुपयोग गरी सेयर बजारमा कृत्रिम खेल खेलियो। बोर्डको जाँचबुझ समितिले यसलाई सङ्गठित र मिलेमत्तोमा गरिएको गम्भीर आर्थिक अपराध भनेको छ, जहाँ दीपक भट्ट त एउटा मुखुन्डो मात्र हुन्, यसको भित्री तहमा अर्कै शक्तिशाली व्यक्तिहरू छन्। बोर्डले शेखर गोल्छा सहित 11 जना व्यावसायिक हस्तीहरूलाई दोषी ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। यसमा राजबहादुर शाह, ऋषिराज मोर र रोहित गुप्ता जस्ता व्यवसायीको नाम छ। उनीहरूमाथि धितोपत्र ऐन मात्र होइन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर समेत आकर्षित हुने देखिएको छ। धितोपत्र बोर्डले फाइल प्रहरीको हातमा पुर्याइदिएको छ। अबको परीक्षा गृह मन्त्रालय र नेपाल प्रहरीको हो। के लालजोडी भनिने शक्तिशाली राजनीतिक व्यापारी नेटवर्कले यो अनुसन्धानलाई दबाउनेछ, जेलको कोठासम्म पुर्याउनेछ? प्रतीक्षा अब एक्सनको छ। यस्तै खोजमूलक समाचार र अपडेटका लागि bizparty.com हेर्दै गर्नुहोला।